Clap, clap, clap.
सबैले अनम्युट गरेर।
ओके, धेरै धेरै धन्यवाद हजुरहरूको यो माया एकदमै हृदयदेखि नै हजुरहरूले दिएको यो माया एकदमै मैले लिएको छु।
घन्टी बजाएर पनि गर्नुभयो जस्तो स्वाद गर्नुभएको म्यामलाई।
एकदमै धेरै धेरै धन्यवाद सर म्यामहरू, एकदमै हृदयदेखि नै यसरी म आउनुभन्दा अगाडिदेखि नै हजुरहरूको यो जोस जागर अनि भित्रैदेखि हृदयदेखि नै हजुरहरूले यो गरेको कामप्रति एकदमै म के भनौँ, शब्द नै छैन, नो वर्ड्स है। एकदमै खुसी छु है। यसै गरी हजुरहरूलाई पनि मैले अगाडि बढाउन पाएँ भने यो नै एउटा सच्चा विद्यार्थीको रूप हो, यो नै एउटा के हो भन्दा अगाडि बढ्ने एउटा सङ्केत हो। एकदमै राम्रो छ। सायद आज क्लास अफ हुन्थ्यो होला।
आज म एउटा सानो हजुरलाई भन्छु म्याम, आज गुरु पूर्णिमाको अवसर पनि हो, राम्रो दिन पनि छ। आज क्लास स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामी सानो एउटा केही, अब पर्सनली भेट्न पाउँदा त धेरै राम्रो हुन्थ्यो, अब हामी अनलाइनमै जोडिएका छौँ, अनलाइनबाट भए पनि एउटा सानो शुभकामना आदान प्रदान गर्ने कि भनेर हामीले प्लान गरेका छौँ म्याम। अब हजुरलाई सरप्राइज जस्तो पनि हुन्छ भनेर हो, खास हजुर आउनुभन्दा अगाडि सबैजना हामी आएको, त्यही भएर आज अहिले क्लास स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो केही प्रोग्राम गरौँ कि भन्ने सोचेका छौँ।
हुन्छ, एकदमै। र यो प्रोग्राम गर्दै गर्दा सर म्यामहरूले सबैले क्यामेरा अन गरिदिनु भयो भने अझ यो नै मेरो रिक्वेस्ट हो, अरू के नै दिन सक्छु र आज, होइन? यो नै मेरो रिक्वेस्ट हो। सबैजनाले क्यामेरा अन गरिदिनु भयो भने यो माया ममताको यो भिडियो चाहिँ मैले राख्नेछु, जबसम्म म रहन्छु तबसम्म म हेरेर बस्नेछु। त्यसकारण हजुरहरूले क्यामेरा अन गरेर बसिदिनु भयो भने एकदमै मायाको चिनो यही नै रहन्छ, होइन त आशा म्याम?
हो हो म्याम, हो एकदम म्याम, हामी त्यही गर्दैछौँ म्याम, अहिले यहाँ छलफल गर्दैछौँ। अब मबाटै सुरुवात गरौँ भन्ने चाहन्छु म चाहिँ।
हस्, धन्यवाद सर।
हजुर, सर, हजुर।
आशा म्याम। ल, हस्, धन्यवाद।
सर, हजुरबाटै सुरुवात होस् न त, ल भन्नुहोस्।
हस् हस्, ल हस्। म्याम लगायत सम्पूर्णमा नमस्कार, शुभ सन्ध्या। आज विशेष गुरु पूर्णिमा, हामी जागरण एकाडेमीमा आबद्ध सदस्य छौँ। हाम्रो गीता म्याम जस्तो नेतृत्वदायी भूमिका निर्वाह गर्ने, एउटा हामीलाई शिक्षा प्रदान गर्नुहुने गुरुआमा हामीले प्राप्त गरेका छौँ। उहाँको सानिध्यमा, उहाँको सामिप्यतामा हामी उपस्थित भएका छौँ। सबैले तालीद्वारा म्यामप्रति आभार व्यक्त गरौँ। म्यामको सुख शान्ति समृद्धि र हार्दिक सफलताको शुभकामना एवं गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेर सबैले तालीद्वारा म्यामलाई हार्दिक आभार व्यक्त गरौँ।
एकदमै हृदयदेखि नै धन्यवाद हजुरहरूलाई सबैजनालाई।
ठिक छ। अब सबैजना हामी अनलाइन मार्फत जोडिएका छौँ, प्रत्यक्ष हाम्रो भेटघाट त छैन। यो कार्यक्रमको निश्चित समय सीमा भएको कारणले अब यसलाई मैले बढी लम्ब्याएर लगिनँ। ठ्याक्क हाम्रो 2 मिनटको समय रहनेछ। हामी सबैजना जति पनि छौँ यहाँ उपस्थित, लगभग लगभग हामी 24 जना कति छौँ समथिङ?
30 जना छौँ सर, अरू पनि जोइन हुँदै गइसिन्छ, हामी उहाँहरूलाई पनि मौका दिनेछौँ।
30 जना छौँ। अब म यहाँ नामद्वारा यहाँहरूको नाम इङ्कित गर्नेछु, त्यही अनुसार यहाँहरूले शुभकामना दिनुहोला। यो हाम्रो लागि अवसर पनि हो। एउटा असल गुरु आमा पाएका छौँ हामीले, हाम्रो जीवनलाई सहज र सरल तरिकाले डोर्याउन सहयोग गर्नुहुने, हातै समाएर तानिरहनु भएको छ।
त्यसकारण त्यस्तो गुरुआमा पाएको छु। गुरुआमाप्रति हार्दिक आभार व्यक्त गर्दै, लगायत जागरण टिमप्रति हार्दिक आभार व्यक्त गर्दै म औपचारिक रूपमा यो कार्यक्रम शुभारम्भ गर्न लागिरहेको छु। पहिले म मेरो नाम भन्न चाहेँ। मेरो नाम विश्वमणि ढुङ्गाना, बराह क्षेत्र नगरपालिका वडा नम्बर 5 घर, सुनसरी जिल्ला पर्छ, पूर्व कोशी प्रदेश। पेसाले म शिक्षक हुँ। यो जीवन विज्ञान भन्ने संस्थाको प्रशिक्षक पनि छु। योग साधना गराउँदै हिँड्ने प्रशिक्षक पनि छु। मेरो व्यक्तिगत परिचय त्यो भयो। म्यामप्रति आभार व्यक्त गर्न चाहन्छु। शुभकामना र सफलता, सुख शान्ति समृद्धि सदा सर्वदा परमात्माको आशीर्वाद म्याममा बर्सिरहोस्, यही छ गुरु पूर्णिमाको मेरो व्यक्तिगत तर्फदेखिको शुभकामना भन्दै छोटो मिठो शुभकामना 2 मिनट भित्रको शुभकामना राखिदिनु हुन मैले सरस्वती कार्यक्रमतिर अगाडि बढाएँ। त्योभन्दा अगाडि म्यामलाई एकदम तपाईँको यो आजको यो हाम्रो जागरण एकाडेमीमा जति आबद्ध भएका हामी सदस्य सहभागी छौँ यहाँ मध्ये विशिष्ट यो कार्यक्रमको अथवा यो हाम्रो शुभकामना आदान प्रदान कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हाम्रो गीता म्यामलाई हार्दिक अनुरोध गर्दछु। गीता म्याम।
ओके, धेरै धेरै धन्यवाद
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन। अब हामीले अध्यक्षता राखेनौँ, अब हामी हजुरलाई प्रमुख अतिथि राखेर कार्यक्रम अगाडि बढायौँ र अब शुभकामना प्रदान गरिदिनु हुन म आशा म्यामलाई हार्दिक अनुरोध गर्दछु। मात्र 2 मिनट यहाँले आफ्ना कुरा राख्नुहोला। हस् त, धन्यवाद।
नमस्कार, म आशा निरौला। म जागरण एकाडेमीबाटै आएको, आबद्ध भएको छु। अहिले चाहिँ म त्यसमा पनि गीता म्यामबाट जुन शिक्षा हासिल गरिरहेको छु, त्यसलाई त्योबाट चाहिँ मलाई एकदमै राम्रो भइरहेको छ र म्याम चाहिँ म्याम पनि होइसिन्छ र हामी सबैजना सानो ठुलो, यो गृहिणी, यो ठुलो पोस्टमा भएको त्यस्तो केही व्यवहार नगरी सबैलाई समान व्यवहार रूपले हेरेर चाहिँ एकै नासको व्यवहार गर्ने र सबैजनालाई अगाडि बढ्नुपर्छ भन्ने इच्छा शक्ति पनि व्यक्त गरिदिने र उहाँहरूलाई त्यो जोस जाँगर पनि भरिदिने काम म्यामले गरिराखिसकेको छ। म्यामबाट हामीले जति कुरा सिकिरहेका छौँ, अझै पनि सिक्न चाहन्छौँ धेरै कुरा र म्यामसँग हामी पछिसम्म पनि यसै गरी सहकार्य गरिराख्न पाऊँ, सधैँ सँगै साथमै हौँ भन्ने पनि चाहना छ र म्यामलाई चाहिँ गुरु पूर्णिमाको विशेष अवसरमा धेरै धेरै शुभकामना। हाम्रो यो साथ र सहयोग सधैँभरि रहिरहोस् भन्ने नै म चाहन्छु। Thank you.
हस्, धन्यवाद म्याम। त्यसै गरी शुभकामना राखिदिनु हुन आदरणीय अनिल खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार, म चाहिँ अनिल खड्का। म चाहिँ जागरण एकाडेमीको 13औँ ब्याचको स्टुडेन्ट नै हो। खास आज गुरु पूर्णिमाको अवसरमा म्यामलाई धेरै धेरै शुभकामना, शीघ्र स्वास्थ्य लाभको कामना सहित शुभकामना। म्यामसँगको साथ अहिलेसम्म त एकदम राम्रो भइरहेछ, अझै राम्रो हुँदै अगाडि बढ्दै जाओस्, सबैजनासँग अगाडि सँगै भएर अगाडि बढ्न पाइयोस्। त्यही हो भने गुरु पूर्णिमाको यही छ शुभकामना। हस् त, धेरै लामो दिनँ मैले।
हस्, धन्यवाद सर। त्यसै गरी शुभकामना राखिदिनु हुन आदरणीय विकास अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर, सम्पूर्णमा नमस्कार। साथै हाम्रो म्यामहरू जति पनि हुनुहुन्छ, हामीलाई गीता म्याम हुनुहुन्छ, प्लस अघि बोल्ने हजुरहरू, मभन्दा आदरणीय व्यक्तित्वहरू यहाँ जति पनि हुनुहुन्छ, सबैलाई गुरु पूर्णिमाको शुभकामना। साथै हिजै मात्र हामी जोइन भयौँ र गीता म्यामले जसरी हिजो एक दिनको क्लास चलाउनु भयो र हाम्रो यो लाइफ नै लाइफ चेन्जिङ कुराहरू, यो जसरी अब सेयरबाट हामीले गेन गर्ने भनेको त मनी हो, अनि यो मनीले त हाम्रो लाइफलाई इजी बनाउने हो नि त। यो सबभन्दा ठुलो डिभाइन एनर्जी भनेको पनि मनी नै हो जस्तो लाग्छ मलाई। त्यस कारणले चाहिँ यस्तो राम्रो कुरालाई चाहिँ यसरी प्रस्तुति दिनुभयो उहाँले। एकदम साधारण मान्छेले पनि बुझ्ने, केही नआउने, सेयरको क ख पनि थाहा नहुने मान्छेले पनि बुझ्ने गरेर चाहिँ गीता म्यामले जसरी हामीलाई बुझाउनु भयो र आफू जुन सेक्टरमा छु, जस्तो छु, अब हजुरहरूलाई हात समातेर म लिएर हिँड्छु भनेर जुन प्रतिबद्धता जनाउनु भयो, त्यसरी नै म पनि एउटा शिक्षक अथवा विद्यार्थी भएको नाताले म पनि म्याडमलाई हर समयमा जे परे पनि साथ दिने, सहयोग गर्ने बाचा गर्न चाहन्छु र यही नै के अरे गुरु पूर्णिमाको शुभकामना भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अलिक बोल्नलाई अलिक अप्ठ्यारो भयो।
हस्, धन्यवाद सर, धेरै राम्रो कुरा राख्नुभयो, धन्यवाद छ यहाँलाई। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन आदरणीय छोरी विपना ढुङ्गानालाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा। अनि लाइक म्यामलाई चाहिँ धेरै धेरै शुभकामना छ गुरु पूर्णिमाको। अब हामीलाई पढाउनु भयो, हामीलाई यति धेरै सपोर्ट गर्नुभयो, सहारा दिनुभयो, हामीलाई गाली पनि गर्नुभयो हाम्रो गल्तीहरूमा, तर पनि त्यो पनि हाम्रो राम्रोको लागि गर्नुभयो क्या। हामीले केही कुरा सिकौँ, हामीले केही कुरा बुझौँ भनेर हामीलाई गाली गर्नुभयो। त्यो पनि हाम्रो भलो होस्, हाम्रो राम्रो होस्, हामी अझ अगाडि बढौँ भनेर हामीलाई अझ हौसला दिनुभयो। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि हजुरकै कारणले हामीले यति रमाइलो गरेर होइन, अब रमाइलो गरेर हामीले पढ्न पाइरहेको छौँ, जीवनमा केही सिक्ने मौका पाइरहेको छौँ। यो भनेको त हाम्रो लाइफ टाइमसम्मको लागि हुने शिक्षा हो नि त। त्यसैले यो मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि शिक्षक दिवसको हजुरलाई धेरै धेरै शुभकामना छ। हस्, thank you.
धन्यवाद विपनाजीलाई। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन आदरणीय लोकराज अवस्थीजीलाई हार्दिक अनुरोध गर्दछु। लोकराज अवस्थीजी। ठिक छ, उहाँ अहिले आउनुभयो दिनु होला। त्यसै गरी मन्तव्य राखिदिनु हुन महेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनामा। मेरो नाम महेन्द्र श्रेष्ठ, म यता काठमाडौँ थलमी बस्छु। आज विशेष गरी गुरु पूर्णिमा दिन म्यामलाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना र म्यामले जति पनि हौसला दिनुभयो र सानसानो कुरामा पनि यसरी जानुपर्छ, यसो यसो गर्नुपर्छ भने हरेक कुरामा हामीलाई गाइड गर्नुभयो, हौसला दिनुभयो। गुरु भन्दैमा सिकाउँदैमा मात्र गुरु हुँदैन, तर म्यामले चाहिँ हातै समातेर ल गर्नुपर्छ है, यतिसम्म हुनुपर्छ भनेर म्यामले जति हौसला दिनुभएको छ, त्यसले सानो सानो कुरालाई पनि एकदम हार्ट टच भएर पनि काम गर्न सकिरहेछ, हेर्न सकिरहेछ। म्यामलाई गुरु पूर्णिमा धेरै धेरै शुभकामना। म धेरै बोलिनँ।
हस्, धन्यवाद महेन्द्रजी। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन आदरणीय अरब अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर, सम्पूर्ण सर अथवा म्याडमहरू नमस्कार। मेरो नाम चाहिँ अरब अर्याल। मेरो अहिले बसाइ चाहिँ म मालिगाउँमा बस्छु, घर चाहिँ चितवन। यो गुरु पूर्णिमाको उपलक्ष्यमा सम्पूर्ण म्याम अथवा गीता म्यामलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद सर। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन आदरणीय अनन्त तिम्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अनन्त तिम्सिनाज्यू।
नमस्कार, म अनन्त तिमल्सिना। म चाहिँ सेयर मार्केट तालिमको चाहिँ 9 ब्याचको स्टुडेन्ट हुँ। अहिलेसम्म जोडिरहेको छु। आज चाहिँ म्यामलाई चाहिँ गुरु पूर्णिमाको अवसरमा चाहिँ शुभकामना दिन पाउँदा चाहिँ एकदम खुसी लागेको छ। म्यामको यस्तै गरी साथ सहयोग पाउँदै गरौँ, म यति नै भन्न चाहेँ। नमस्कार।
धन्यवाद अरबजीलाई। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन आदरणीय अनन्त, सरी, दिप के हो, सोमभाइजीलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार। म यहाँ अहिले पोखराबाट हो र यो 17औँ ब्याच, 17th ब्याचको स्टुडेन्ट हो म। आज गुरु पूर्णिमाको अवसरमा हाम्रो म्याडमलाई धेरै धेरै शुभकामना र यो उहाँको जुन सिकाउने शैली छ, जुन उहाँको जोस जागर छ, यो सधैँभरि यस्तै रहिरहोस् र उहाँसँग सधैँभरि जोडिने आशा गर्दै आजको चाहिँ मेरो शुभकामना यही अन्त गर्छु।
धन्यवाद दिपजी। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन वीरेन्द्रजीलाई म हार्दिक अनुरोध गर्दछु। वीरेन्द्र।
उहाँ हुनुहुन्न होला। आदरणीय दिपेन्द्र पौडेलजीलाई राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। मेरो नाम दिपेन्द्र पौडेल, मेरो घर लमजुङ, हाल पोखराबाट। म जागरण एकाडेमीमा चाहिँ पब्लिक स्पिकिङदेखि लिएर यो सेयर मार्केट ट्रेनिङमा पनि जोइन भएको र सेयर मार्केट ट्रेनिङमा 14th ब्याचको स्टुडेन्ट हो। आज 2082 असार 26 गते यो साँझ हामी 7 बजेबाट झन्डै अहिले 30 जना जोइन भएका छौँ। यसमा चाहिँ उपस्थित हुनुभएको सम्पूर्णमा गुरु पूर्णिमाको शुभकामना। जीवनको विभिन्न चरणमा चाहिँ ज्ञान सिकाउनु हुने सम्पूर्ण आदरणीय गुरु गुरुमाहरूमा चाहिँ हार्दिक नमन गर्दछौँ। र अब यो जागरण एकाडेमीको स्लोगान नै छ, जान्ने, जाग्ने र जगाउने भन्ने। त्यो मूल मन्त्र जस्तो छ यसको स्लोगान, काम पनि त्यस्तै नै छ। केही कुरामा पनि कति पनि लोभ नगरिकन सिकाउने त्यो पाउँछु सबै यहाँको ट्रेनरहरूले। अनि विशेष गरी चाहिँ अब यो सेयर मार्केट ट्रेनिङको चाहिँ श्रद्धेय ट्रेनर गुरु गीता पाण्डे म्याडमबाट चाहिँ जुन हामीले ज्ञान पाइरहेका छौँ, त्यसको निरन्तरता रहिराखोस्। म्यामको चाहिँ सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको पनि यसै अवसरमा धेरै धेरै शुभकामना। धन्यवाद।
धन्यवाद दिपेन्द्रजी। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन आदरणीय दिपेन्द्र विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिपेन्द्र विष्टज्यू ठिकै छ। गङ्गा बन्त मगरज्यू आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ठिकै छ। लक्ष्मी श्रेष्ठज्यू।
आदरणीय सर, सबैजनालाई मेरो नमस्कार। म्यामलाई सर्वप्रथम म गङ्गा रुकुम पश्चिम हो, हाल म इलामदेखि हो। म म्यामको पहिलो विद्यार्थी हो, पहिलो ब्याच हो। त्यसैले पनि म एकदमै खुसी लागिरहेछ। सबैभन्दा अगाडिको ब्याच भएको कारणले पनि म एकदम आफूमा गौरवान्वित महसुस गर्छु म्यामको पहिलो विद्यार्थी भएको कारणले। म आज विशेष गरी गुरु पूर्णिमाको अवसरमा हाम्रो म्यामको सुख, शान्ति, समृद्धि, आनन्द, सफलता र सौभाग्यको कामना गर्दै म म्यामको उत्तरोत्तर प्रगतिको कामनासहित आज विशेष गरी यो गुरु पूर्णिमाको अवसरमा सम्पूर्ण सर म्यामहरूलाई पनि यहाँहरूको सुख, शान्ति र समृद्धिको पनि कामना गर्दै विशेष गरी म म्यामलाई यो गुरु पूर्णिमाको अवसरमा यहाँको ज्ञान, यहाँको मार्गदर्शनले हामी सधैँ हार्दिक कृतज्ञतासहित नमन व्यक्त गर्दछु म्याम। धन्यवाद।
धन्यवाद गङ्गाज्यू। लक्ष्मी श्रेष्ठज्यू, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले विशेष त यहाँ सरलाई अनुरोध गरेँ, यहाँ जसले क्यामेरा अन गर्नुभएको छ उहाँको पालो चाहिँ फर्स्टमै दिनुभएको भए अझ बेटर हुन्थ्यो, किनकि क्यामेरा अन गर्दै गर्दै आउनुहुन्छ नि त अरू पनि, त्यो हिसाबले। सरी, अब हजुरहरूले काम गर्ने काममा मैले बोलेँ है त यहाँ।
मोबाइल देखियो हजुरलाई, हजुर बोल्दै हुनुहुन्छ हजुरलाई देखिरहेको छु, अनि म बोल्दैछु, म दुईजना भन्दा देख्दिनँ मात्रै।
यसरी साइडबाट मोबाइलबाट
बुझेँ मैले। अब यो अब यहाँ यसो छ म्याम, मैले सिरियलमा यहाँ यो अब पार्टिसिपेन्टको नाम टिपिरहेको छु कि अब त्यही अनुसार गर्दैछु म।
हुन्छ सर, हुन्छ।
ठिक छ। लक्ष्मी श्रेष्ठज्यू, महेन्द्र श्रेष्ठज्यू, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महेन्द्र सरको अघि भइसक्यो।
मैले भन्नु कि सर?
ए भइसक्यो। मन्दिरा श्रेष्ठज्यू।
द्वारिका सर हुनुहुन्छ क्या? द्वारिका सर को हुनु बाँकी छ अझ?
मन्दिरा श्रेष्ठज्यू, नारायण आचार्यज्यू, निलमज्यू।
नमस्कार।
हजुर।
आज विशेष रूपमा गुरु पूर्णिमाको दिन परेको हुनाले आदरणीय गुरुहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्छु। विशेष गरेर यो सेयर मार्केटमा गीता पाण्डे म्यामबाट मैले जुन कुरा सिकेँ, अझ योभन्दा अझ बढी सिक्न पाऊँ, सम्पूर्णले सिकुन्, उहाँको धेरै सुख शान्ति समृद्धि, अझ उहाँले चाहिँ योभन्दा अझ बढी सिकाउनुहोस्। धेरै धेरै शुभकामना दिँदै उहाँको चाहिँ सुख शान्तिको चाहना शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै बोल्न त मलाई आउँदैन है, म कामको व्यस्तता भर्खरै म काम गर्दा गर्दै भर्खरै आउने बित्तिकै मेरो नाम पनि आयो है। धन्यवाद, यति भन्दै।
धन्यवाद सर। त्यसै गरी निलमज्यू शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पवनेश्वर पण्डितज्यू, पवनेश्वर पण्डितज्यू।
निलम म्याम म्युट हुनुहुन्छ, अनम्युट गरेर बोलिस्यो उहाँ। ओके।
धन्यवाद सर। सबैमा नमस्कार। म पवनेश्वर पण्डित, नेपालगञ्जबाट। पेसाले त शिक्षक नै हो म पनि। आज गुरु पूर्णिमा के अरे गुरु पूर्णिमाको हाम्रो गीता म्याडमलाई धेरै धेरै शुभकामना छ। सुख शान्ति समृद्धि र शुभकामना छ। र सेयर मार्केटमा उहाँले जुन हामीलाई शिक्षा दिनुभएको छ त्यो पक्कै पनि हामीले गुरु दक्षिणाको रूपमा केही न केही गरौँला भन्ने अपेक्षा सहित म यति नै आफ्नो विषय टुङ्गाएँ। हस्, नमस्कार।
धन्यवाद सर।
अनि विश्वमानी सर, निलम म्यामले यहाँ बोल्दै हुनुहुन्थ्यो, उहाँको आवाज आएको छैन थोरै।
प्रकाशज्यू। हस् हुन्छ। निलमज्यू शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आवाज आएको छैन म्यामको।
म्युट छ क्या म्यामको?
डिभाइसमा समस्या छ या इयरफोन लगाउनु भएको छ? इयरफोन लगाउनु भएको छ भने आउँदैन। ठिक छ, अगाडि बढिस्यो, छिटो छिटो गरिस्यो ल। 8 बजेपछि।
ठिक छ, प्रकाशज्यू आफ्ना कुरा मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। राजेश्वरी श्रेष्ठ नाइडुज्यू, हजुर हुनुहुन्छ भने शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबिना कटेलज्यू।
नमस्ते सम्पूर्णमा। मेरो आवाज आइरहेको छ?
आइरहेको छ।
आइरहेछ, मजाले सुनिँदैछ।
नमस्ते सम्पूर्णमा।
नमस्ते।
हामी सबैको प्रेरणाको स्रोत आदरणीय गीता म्यामलाई आजको यस गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरको सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं सफलताको धेरै धेरै शुभकामना छ। आजको दिनमा भगवानको कृपा सदैव हजुर माझ रहिरहोस्। हजुरको कला, ज्ञान र ट्यालेन्टप्रति सदैव हामी सम्मान गर्नेछौँ र जागरण एकाडेमीको पनि सम्पूर्ण गुरुहरूलाई आजको यस विशेष दिनमा सम्झिन चाहे। Thank you.
धन्यवाद सबिनाज्यू। त्यसै गरी राम राईज्यू शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
धन्यवाद सर। सच्चा गुरु त्यो हो जसले मानिसभित्र लुकेको उज्यालोलाई पनि देख्न सक्छ। सच्चा गुरु त्यो हो जसले मानिसभित्र लुकेको उज्यालोलाई पनि देख्न सक्छ। आदरणीय गीता म्याम, उपस्थित सम्पूर्ण सर म्यामहरू, जसरी आफ्नो एउटा आमाले आफ्नो बच्चालाई हातमा डोर्याउँदै क ख सिकाउनुहुन्छ, त्यसै गरी आज साँच्चीकै सेयर मार्केटको चाहिँ के अरे सम्बन्धी ज्ञान सिकाउनु हुने आदरणीय गीता म्यामप्रति यो गुरु पूर्णिमाको सुअवसरमा सुस्वास्थ्य, दीर्घायु र आर्थिक समृद्धिको कामना सहित शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, आदरणीय सर म्यामहरू र आदरणीय गीता म्याम, साँच्चीकै उहाँले सेयर मार्केट सम्बन्धी एउटा ज्ञान मात्र दिनु भएन, उहाँले हामीलाई सिप पनि दिनुभयो, जीवन जिउने शैली पनि दिन सिकाउनु भयो र कसरी अनुशासनमा राखेर आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुरा पनि सिकाउनु भयो। साँच्चीकै वास्तवमै उहाँले हामीलाई एउटा जुन हिजोको चाहिँ के अरे अव्यवस्थित जीवनशैली जिउने जीवनशैली थियो, त्यो जीवनशैलीलाई नै चेन्ज गराउने, परिवर्तन गराउनु भएको भन्ने मलाई लागेको छ। तसर्थ साँच्चीकै उहाँप्रति अत्यन्तै कोटी कोटी प्रणाम गर्न चाहन्छु। र यो चाहिँ के अरे जुन खालको प्रेरणा छ, आगामी दिनमा पनि म्यामबाट यो जुन प्रेरणा छ, हौसला छ र चाहिँ यो मार्गनिर्देशन छ, तपाईँ हामीलाई चाहिँ एउटा आर्थिक रूपमा समृद्धि हासिल बनाउनेको साथसाथै हाम्रो जीवनलाई चाहिँ परिवर्तन गराउने जुन चाहिँ के अरे एउटा ज्ञान छ, त्यो ज्ञान सधैँ सफलता हामीलाई चाहिँ के अरे मिलिरहोस्, म्यामलाई पनि मिलिरहोस् र त्यो प्रेरणा, हौसला र आशीर्वाद म्यामबाट पाउन सकियोस्, यही शुभकामना दिन चाहन्छु। म्यामप्रति फेरि पनि कोटी कोटी नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस जागरण एकाडेमीमा आबद्ध हुने सर म्यामहरू सबैप्रति पनि धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद सर। त्यसै गरी द्वारिका खवासज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। द्वारिका खवासज्यू। रामहरि अधिकारीज्यू, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरू। अब जहाँ शिक्षा हुन्छ त्यहाँ चाहिँ गुरुको सृजना, सृष्टि, उपस्थिति हुन्छ। त्यसै गरी हामीलाई यस जागरण, अब हाम्रा जीवनमा हरेक गुरुहरू छन्, सबै ती गुरुहरूलाई सम्झँदै यहाँ चाहिँ अब यस जागरण संस्थाद्वारा हामी जोडिएका छौँ र यसका चाहिँ आदरणीय व्यक्तित्व हामीलाई चाहिँ एज अ ट्रेनरको रूपमा शिक्षा दिने, यो सेयर मार्केट सम्बन्धी शिक्षा दिने म्यामलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। उहाँका चाहिँ आगामी दिनहरू अझ उहाँले सम्झेको भन्दा अझ सहज सुखमय होस् र उहाँबाट हामीले अझ धेरै शिक्षा लिन पाऊँ। यो हाम्रो सम्बन्ध अझ राम्रो, स्वच्छ, राम्रो हुँदै जाओस्। यति भन्दै फेरि पनि गीता पाण्डे म्यामलाई धेरै धेरै शुभकामना भन्दै त्यसको साथसाथै बिस्तारै ट्रेनर हुँदै जानुभएको हाम्रो आशा म्याम लगायत यहाँ चाहिँ गिरी सर हुनुहुन्छ, उहाँको पनि यसमा अदृश्य धेरै हामीलाई त्यो संस्था सिर्जना गरी जोड्नेमा धेरै हात छ। ती सम्पूर्ण यहाँ देखिनु भएको नदेखिनु भएको सम्पूर्ण सर म्यामहरूलाई धेरै धेरै शुभकामना भन्दै म बिदा भएँ। हस्, नमस्ते।
धन्यवाद सर। त्यसै गरी यादव पौडेलज्यू।
सर, हाम्रो नरेश रावत जुम्लाबाट उहाँको भयो, उहाँ आउनु भएको छ जस्तो लाग्यो मलाई।
उहाँ आउनु भएको छ?
हजुर।
भएको छैन।
गरौँ गरौँ सर, गरिसक्यो।
गरौँ सर, हजुरले
भन्छु कि भन्ने अवश्य। सबैलाई नमस्कार। म नरेश रावत, घर जुम्ला, पेसाले विद्यार्थी, हाल बसोबास काठमाडौँ किर्तिपुर। र आज विशेष मैले एउटा शुभकामना व्यक्त गर्न चाहँदा जसले हामीलाई कलम सम्मान सिकायो, जसले त जीवन बुझ्न सिकायो, त्यस्ता गुरुप्रति आज विशेष सम्झिन चाहन्छु। र हामीलाई सत्य र मार्ग देखाउने गुरुप्रति श्रद्धेय सम्मान र कृतज्ञ गर्दछु र गुरु पूर्णिमाको विशेष शुभकामना। र यसै सेयर मार्केटमा अवसरमा जोडिन पाउँदा म विशेष गीता पाण्डे म्यामलाई सुख शान्ति स्वास्थ्यको दीर्घायु कामना गर्दै म जागरण एफएम रेडियो सम्पूर्ण टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद नरेशज्यू। त्यसै गरी यादव पौडेलज्यू। यादव पौडेलज्यू।
सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। म यादव पौडेल, म चाहिँ हाल सुर्खेतदेखि, पेसा भन्नुपर्दा म चाहिँ सामान्य एउटा व्यवसायी हो। म जोइन भएको चाहिँ आज 2 दिन, दोस्रो दिनमा छौँ आज हामी।
पहिलो दिनमा म्याडमबाट धेरै कुराहरू हामीले सिक्न पायौँ। पक्कै पनि यो क्षेत्रमा केही छ भन्ने कुरा चाहिँ हामीले म्यामको जो सिकाउने शैलीबाट प्रष्ट भइसकेको छ। यसबाट हामीले धेरै कुराहरू सिक्न पाउन सक्छौँ। विशेष धन्यवाद जागरण एकाडेमीलाई यो अवसर दिनुभएकोमा। र गीता म्यामको स्वास्थ्य पनि जो चाहिँ समस्या भएको हुनाले हामीले चाहिँ कार्यक्रममा समावेश हुन पाएनौँ। उहाँलाई स्वास्थ्य लाभको कामनासँगै गुरु पूर्णिमाको धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद सर। त्यसै गरी टङ्क प्रसाद खनालज्यू, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विश्वमणि सर। नमस्कार उपस्थित सम्पूर्ण सर तथा म्यामहरूमा। म टङ्क प्रसाद खनाल, मेरो घर सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 5 दुलारी मोरङमा पर्छ। त्यसै गरी पेसाले म एक राष्ट्रिय सेवक कर्मचारी। आज यस पर्न गएको विशेष गुरु पूर्णिमाको दिनमा यसरी जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्रालीबाट जुन शुभकामना मन्तव्य दिने कार्यक्रम राख्नुभएको छ, यो एकदमै राम्रो कुरा रहेको छ। त्यसै गरी मैले यही प्लेटफर्मबाट सम्झिन चाहेँ मेरा सबैभन्दा पहिला गुरु बुबा आमा, त्यसै गरी मेरा स्कुलका गुरुहरू, त्यसै गरी मेरो जागिरको सिलसिलामा मलाई शिक्षा दिनुहुने गुरुहरू, त्यसै गरी अहिले म यो सेयर मार्केटिङको क्लासमा सबैभन्दा जुनियर ब्याच अहिले चलिरहेको छ, जुन 17औँ ब्याच मेरो आज दोस्रो दिन हुँदैछ। यसमा मलाई शिक्षा दिनुहुने हाम्रा आदरणीय गुरु गीता पाण्डे म्यामलाई उहाँको उज्जवल भविष्यको कामना। उहाँलाई अहिले अलिकति सन्चो पनि नभएको अवस्था छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। त्यसै गरी उहाँको भविष्य उज्जवल रहोस्। त्यसै गरी यहाँ जति रहनु भएको छ सम्पूर्ण सर तथा म्यामहरू मभन्दा सबै सिनियर हुनुहुन्छ, उहाँहरूले पनि उहाँहरूले दिएको शिक्षा, उहाँहरूबाट हामीले सँगै ग्रुपमा लिएको शिक्षा चाहिँ हामी सबैको लागि अनुसरणीय होस् भन्ने कामना गर्दै यति भन्दै बिदा लिन्छु। हस्त, धन्यवाद।
धन्यवाद सर। त्यसै गरी मन्दिरा लामिछानेज्यू, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण सर म्यामहरूलाई, विशेष गरी गीता म्यामलाई। मेरो नाम मन्दिरा लामिछाने, म 13औँ ब्याचको विद्यार्थी हुँ र आज गुरु पूर्णिमाको अवसरमा म्यामको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। एउटा गुरुले एउटा अन्धकारमा रहेकालाई उज्यालोतर्फ डोर्याउने काम हुन्छ, त्यस्तै हामी सेयर मार्केटमा एउटा अन्धकारमा पसेका थियौँ, उहाँले डोराउँदै हामीलाई एउटा उज्यालो बाटोतर्फ लैजानु भएको छ। यसमा उहाँलाई विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्णमा। धन्यवाद।
धन्यवाद म्याम। त्यसै गरी निर्मल अधिकारीज्यू, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। निर्मल अधिकारीज्यू। निलमज्यू तयारी हुनुहुन्छ? लु शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निलम। द्वारिका खवासज्यू।
उहाँको ड्युटी छ भन्नुहुँदै थियो।
ड्युटी छ भन्दै हुनुहुन्थ्यो, ठिकै छ। लक्ष्मी श्रेष्ठज्यू। वीरेन्द्रज्यू।
सर अब को बाँकी हुनुहुन्छ भन्नु अनि उहाँलाई भन्नु लाउनु।
उहाँ बाँकी नै भन्दैछु सर म। मसित यहाँ मैले नाम हेरे अनुसार मोटामोटी बाँकी के भने हो।
अब यसो गरौँ सर, अब त्यहाँ नाम हामीले थाहा पाए अनुसार भर्सक गरेकै छ, अरू थाहा नभएको हजुरहरू आफै आएर उपस्थित भएर पनि भन्न सकिन्छ है, भनिस न।
को बाँकी हुनुहुन्छ आएर भन्नु न अगाडि।
बाँकी हुनुहुन्छ यहाँहरूले दिन सक्नुहुन्छ।
आफै आएर भन्दा हुन्छ। हजुर भनिसो न, यहाँ किन सबैजनाको देखिँदैन पनि होइन।
मैले सुरु गरेँ है त।
हस्, हुन्छ सर।
नमस्ते सम्पूर्णमा, यहाँ उपस्थित सम्पूर्ण जतिजना जोडिनु भएको छ। म चाहिँ अहिले बुटोलदेखि हो। आज पर्न गएको गुरु पूर्णिमाको अवसरमा हाम्रो गीता म्यामले हामीलाई जति पनि ज्ञान दिनुहुन्छ पारदर्शी रूपले, उहाँको त्यो वर्णन गरेर त नै छैन। अब आगामी दिनमा पनि यस्तै ज्ञानहरू पाइरहोस् भन्दै गीता म्यामको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै, समृद्धि जीवनको कामना गर्दै सम्पूर्ण यहाँ अग्रजहरूलाई पनि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर। बाँकी कोही हुनुहुन्छ भने बोल्न सक्नुहुन्छ, शुभकामना दिन सक्नुहुनेछ।
कोही बाँकी हुनुहुन्छ भने प्लिज आएर शुभकामना आदान प्रदान गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
ल हस् त।
राजेश्वरी म्याम बाँकी, निलम भन्ने म्याम बाँकी हुनुहुन्छ जस्तो लाग्छ। अरब अर्याल, अरब अर्याल।
हाम्रो नेम
बोलिसक्नुभयो।
हो।
इन्स्टिच्युट लेख्नु भएको छ नि उहाँ म्याम नि।
ठिक छ, ल अब आशा म्यामप्रति पुनः हार्दिक आभार प्रकट गर्दै गुरु पूर्णिमाको पुनः शुभकामना व्यक्त गर्दै यहाँको सुख शान्ति समृद्धि
हाम्रो ज्योति म्याम छुट्नु भएछ ल।
मङ्गलमय शुभकामना सहित आफ्ना बाणी राखेर क्लास सञ्चालनको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
हुन्छ सर।
त्योभन्दा अगाडि चाहिँ यहाँ हाम्रो ज्योति म्यामलाई देखिसकेकी छु मैले। ज्योति म्यामले केही भन्न खोज्दै हुनुहुन्थ्यो, त्यही पनि सरले अगाडि बढाइसक्यो। Please Jyoti ma'am.
हजुर, धन्यवाद म्याम। ल, म आज गुरु पूर्णिमाको दिन चाहिँ श्लोकबाटै सुरुवात गर्छु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अर्थात् गुरु भन्नाले हाम्रो जीवनमा हामी आइसकेपछि गुरु भनेको हाम्रो साक्षात् ब्रह्मा, विष्णु र शङ्कर तिनै देवताहरूको सम्मिश्रणलाई नै भनिन्छ। र हाम्रो चाहिँ यो जीवन हामीले जन्म लिइसकेपछि हाम्रो फर्स्ट गुरु भनेको त हाम्रो मातापिता अवश्य नै हुनुहुन्छ। त्यसपछि यो संसारमा चाहिँ बाटो देखाउने, अन्धकारलाई दूर हटाउने हाम्रो गुरुहरू हरेक पाइलामा जसले चाहिँ सही मार्गदर्शन दिनुहुन्छ, जसले चाहिँ सही बाटो पहिल्याउनुहुन्छ, त्यो हमेसा हाम्रो गुरु हमेसा गुरु रहनुहुन्छ। र त्यसै क्रममा चाहिँ हामीले आज यस जुम मार्फत भनौँ, भर्चुअल मार्फत मार्केटिङ, सेयर मार्केटिङमा चाहिँ एउटा प्रख्यात व्यक्तित्वलाई हामीले पाएका छौँ, गीता पाण्डे म्याम। उहाँ हाम्रो यो सेयर मार्केटको अन्धकारमय जुन हामी चाहिँ अन्यलमा परेर बसिरहेका थियौँ, यस्तो अन्धकारलाई हटाएर सेयर मार्केटमा पनि यस्तो राम्रो अपर्च्युनिटीहरू छ, यसमा गर्नुहोस् भनेर एउटा सल्लाह सुझाव र विभिन्न किसिमको तरिकाहरू सिकाएर जुन हामीलाई यहाँसम्म अहिलेसम्म पुर्याइराख्नु भएको छ, अझै सिक्न बाँकी छ, त्यसमा धेरै धेरै चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु म चाहिँ गीता म्यामलाई, किनभने हाम्रो गुरु नै हो उहाँ। हाम्रो अब भनौँ न, अब आउने हरेक स्टेपमा पाइला पाइलामा चाहिँ हाम्रो साथ, उहाँको साथ हामीले सधैँ पाइरहन्छौँ भन्ने पनि मलाई लागेको छ। र अब सेयर मार्केटमा जुन चाहिँ हामीले सोच गरेर यहाँ आइपुगेको छौँ, त्यो पक्कै पनि हाम्रो सोच चाहिँ सफल हुनेछ भनेर पनि मैले विश्वास लिएको छु। सही मार्ग निर्देश गर्नुहुनेछ, हरेक पोर्टफोलियोमा किन्दाखेरि होस् अथवा कुनै पनि सेक्टरमा सेयरको मार्केटमा चाहिँ उहाँले सही सल्लाह अनुसार हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो चाहिँ सेयर मार्केटमा चाहिँ एउटा उहाँले हरेक करोडपति अरबपति चाहिँ हुने सपना पक्कै पनि हाम्रो पुग्नेछ। र उहाँले दिएको बाटो अनुसार हामी एकदमै त्यसमा चाहिँ भनौँ निसङ्कोच भएर त्यो किन्ने बेच्ने त्यो काम हामी गर्छौँ। मैले अब भर्खर, अब म त पुरै नयाँ नयाँ नै हो, मैले अकाउन्ट खोलेको छु। अब then किन बेच गर्ने, पोर्टफोलियोमा लगानी गर्ने छँदैछ। त्यसको लागि धेरै धेरै धन्यवाद छ गीता म्यामलाई। सदैव चाहिँ म हजुरलाई गुरुको रूपमा मानिरहनेछु र सदैव हजुरको चाहिँ सल्लाह सुझाव चाहिँ सधैँ पाइराखौँ भन्ने पनि अपेक्षा गरेको छु। र साथै हजुरको सुस्वास्थ्य र हजुरको इच्छा पूर्ण होस् भन्ने मेरो चाहिँ एकदम भित्र आत्मादेखि नै चाहिँ एउटा विस रहेको छ। हजुरको उन्नति हुँदै गयो भने हाम्रो पनि साथ साथ उन्नति हुन्छ। हस्, धन्यवाद। म चाहिँ ज्योति घिमिरे है, मैले चाहिँ आफ्नो इन्ट्रोडक्सन चाहिँ दिन बिर्सेँ। म ज्योति घिमिरे, म 16औँ ब्याचको विद्यार्थी हो। म हेटौँडामा बसोबास गर्छु। हस्, धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद हाम्रो ज्योति घिमिरे म्यामलाई। साँच्चीकै यति मन छुने त्यो कविताबाटै सुरुवात गर्नुभयो, मलाई सुनिरहँ जस्तो लाग्यो। कति मिठो कविता र आहा आहा लाग्ने कस्तो मिठो क्लासलाई अगाडि बढाउने मलाई अनुमति दिनुभएको हो?
हजुर हजुर, अनुमति हजुरलाई भइसक्यो।
ओके, ल, धेरै धेरै धन्यवाद। सर्वप्रथम त मैले यो सोचेको पनि थिएन। आशा म्यामलाई विशेष गरी धन्यवाद यो सरप्राइज दिनुभएकोमा र विशेष गरी हाम्रो विश्वमणि सर, आशा म्याम सँगै यो टिमले गर्नुभएको यो स्वागतलाई मैले हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। हजुरहरूले जुन मलाई गर्नुभएको थियो, सायद आज पनि म लिभमा नै हुन्थेँ होला। आशा म्यामले प्लिज म्याम आइस्यो न, आज क्लास गरिस्यो न, हामीले त जानेनौ नि भनेर यस्तो झुक्काएर थोरै समय पनि आइस्यो न, कन्फ्युजन छ भनेर बोलाइस्यो म्यामले। हो त नि, ठिकै छ भनेर म चाहिँ उपस्थित भएँ। सायद यो सरप्राइज देख्नको लागि रहेछ। एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूमा। अझ रामराई सरको यो कविता सुनेर मलाई चसक्कै मन छोयो। सँगै ज्योति म्यामको कविताले त मलाई अत्यन्तै सुन्यो सुन्यो लाग्यो। सँगै सम्पूर्ण सर म्यामहरूको यो शुभकामना सुन्दाखेरि मलाई अझै पनि मलाई भित्रैदेखि नै अझ माया बढी, अझै सपोर्ट गरौँ, अझै यो त हाम्रो भित्रकै परिवार हो जस्तो फिल लाग्यो है हजुरहरूलाई। ठिकै छ, हामी एउटै परिवार हौँ। जहाँ म पढ्छु त्यहाँ हजुरहरू हुनुहुन्छ नै। मैले हजुरहरूलाई सँगै लिएर जानेछु नै। हजुरहरूले जुन अपेक्षा गर्नुभएको छ त्यो बाटोमा हजुरहरू पुग्नुहुनेछ। जुन अपेक्षालाई मैले कहिले पनि तोड्ने छैन। यो गीता म्याम रहन्जेलसम्म तपाईँहरूलाई साथ यो गीता म्यामबाट हुनेछ। र सँगै पोर्टफोलियो बढाउने कुरादेखि लिएर हामी धनी बन्ने कुरादेखि लिएर के कसरी हुन्छ, मैले हजुरहरूलाई साथ र सपोर्ट कहिले पनि छोड्ने छैन है त। साथ र सपोर्ट जहिले पनि दिनेछु होला। यो नयाँ ब्याचलाई मैले के भन्न चाहेँ भने, हुन त अस्ति भर्खर जोडिनु भयो, पहिलो दिनमा जोडिनु भयो, त्यसपछि अर्को दिन म्याम बिरामी, के हो के हो क्लास यस्तो भइदियो भने कस्तो होला, त्यो डाउट लागेको पनि हुनसक्छ। कहिलेकाहीँ स्वास्थ्यले पनि साथ नदिएको हुनसक्छ। अझै पनि म मेडिसिन खाएर नै अगाडि बढेको हो। सायद आशा म्यामको करकापले आएको हो। हुन त मैले अब यति भनिसकेपछि मैले क्लासलाई अगाडि बढाउनै पर्ने हुन्छ है, किनकि डक्टरले पनि रेस्ट गर्नुहोस् भन्नुभएको थियो। सायद मैले भोलिदेखि नै क्लासलाई अगाडि बढाउन भन्ने हिसाबले सायद छोटो म्यासेज पनि छोडेको थिएँ। त्यो नभन्दै म्यामले चाहिँ होइन म्याम आज आउनुपर्छ भन्ने प्रस्ताव आएपछि म आएको। यस्तो सरप्राइज रहेछ, एकदमै खुसी लाग्यो। हुन्छ त, हामीले क्लासलाई अगाडि बढाउँ। केही भन्नु छ हजुरहरूले?
मेरो भन्नु छ गुरुआमालाई अब शुभकामना भन्नु, त्यही त भन्नु पऱ्यो नि म्याम, अरू के भन्नु अब, गुरुआमै हो नि तपाईँ।
ओके।
अब होइन म्यामले अब हामीलाई जे जति सिकाउनु भयो होइन म्याम, त्यो राम्रै हुन्छ भन्ने आश हामीले आश गरेका छौँ।
हजुर, हजुर।
र अब जुन अब भविष्यमा पनि हजुरको साथ पाएर जस्तो हामीले राम्रै हुन्छ भने यसो हामीले राम्रो गुरु पायौँ भन्ने जस्तो लाग्छ कि हामीलाई चाहिँ।
ओके, धेरै धेरै धन्यवाद सर।
म्याम यसो गरौँ न हजुर।
यो हाम्रो साथ, यो हाम्रो सम्बन्ध सधैँ रहिरहन्छ जस्तो लाग्छ क्या म्याम मलाई।
रहन्छ सर, रहन्छ। सत्यको बाटो जहिले पनि लङ टाइम नै रहन्छ। कहिलेकाहीँ त्यो मिस्टेक पनि हुनसक्छ, तर त्यो बाटो भनेको सधैँ रहिरहन्छ, टिकाउ हुन्छ क्या। क्षणिक प्रफिट हुँदैन, तर लङ लास्टिङ हुन्छ, त्यो चाहिँ हुन्छ है।
जस हाम्रो हामी रहन्जेलसम्म सम्बन्ध रहिरहन्छ।
म्याम आज यसो गरौँ न, अब आज गुरु पूर्णिमाको दिन पनि अब हजुर बिरामी पनि हुनुहुन्छ, आज रेस्ट गरिस्यो म्याम, भोलिदेखि गरौँ न त।
त्यही हो र।
हुन्छ म्याम, त्यसो गर्दा पनि भइहाल्छ नि, के भयो त, किन जबरजस्ती किन गर्नु होइन।
हो म्याम, त्यही गर्दा पनि हुन्छ एकदम।
त्यही गरौँ म्याम आज।
त्यसो गर्दा नि हुन्छ म्याम, हजुर आज रेस्ट गर्दा नि हुन्छ।
अब हजुर
शुभकामना आदान प्रदान त्यही त म्यामलाई रेस्ट गर्दा ठिक होला।
आज रेस्ट गर्नु म्याम, आज रेस्ट गर्नु हजुर, भोलिदेखि गरिस्यो न हजुर।
विशेष त मैले नयाँ ब्याचलाई सोध्न चाहेँ, नयाँ ब्याचको राय के छ? होइन म्याम अगाडि बढाउँ भन्नुहुन्छ भने म त्यही अनुसार यहाँ हुनुहुन्छ। मैले थोरै नाम लिन्छु अनि त्यसपछि हजुरहरूको सल्लाह लिन्छु है त। पुराना साथीहरूले त पढिसक्नु भएको छ होइन, नयाँ साथीहरूले पढ्नु भएको छैन।
तर यसो म्याम, हाम्रो नैतिकताले भन्नै मिल्दैन क्या म्याम, त्यस्तो चाहिँ जुन पढाउनुहोस् म्याम भनेर भन्नै मिल्दैन कि।
मैले कसलाई सोधेँ भने टङ्क सरलाई सोधेँ, टङ्क खनाल सर, निलम म्याम।
हजुर।
हजुर म्याम, मैले सुनिरहेको छु कुरा। हजुर, सबैभन्दा ठुलो त आफ्नो स्वास्थ्य हो। अब आफू ठिक भइयो भने भोलिका दिनहरूमा हामीले गराउन सक्छौँ। अब आज हजुरलाई बिसन्चो हुँदा हुँदै अब हामी चाहिँ अब अरू सब म्याम सरहरूले पनि भनिदिन्छ होला होइन। ठिक छ, आजलाई चाहिँ छुट्टी नै गर्दा ठिक छ हजुर। अब हजुरलाई गाह्रो हुन्छ, त्यो हुँदा हुँदै भोलिदेखि राम्रो तरिकाले गरौँला। अब अप्ठ्यारो हुँदा हुँदै आज म सक्छु भनेर आज गर्ने, भोलि फेरि झन् साह्रो भयो भने त भोलि पर्सि झन् छुट्न जान्छ हाम्रो। बरु अहिले रेस्ट गरौँ, त्यस पछाडि हजुर ठिक भइसकेपछि क्लास सुरु गर्दा हुन्छ म्याम।
तर यसमा छ नि म्याम।
हजुर।
हाम्रो क्लास चाहिँ 7 दिनै फिक्स हुने हो भने चाहिँ तपाईँलाई आज हामी पढाउनु भनेर पनि भन्थ्यौँ होला होइन?
हजुर।
जुन यो हाम्रो त रिपिटै रिपिट, जति पढे पनि पाइँदैन भनेपछि त हामी त भन्नै भन्दैनौँ म्याम। आज त नपढाउनुहोस् म्याम भनिहाल्छौँ नि।
यसो गरौँ न त, मलाई फेरि कस्तो लाग्छ भने यो सेयर मार्केटको क्लासमा चाहिँ आफू त्यो निद्रामा पनि क्लास क्लास पैसा पैसा त्यो आउँछ क्या, त्यो भाव आउँछ मलाई है।
हजुर।
अलिकति होइन, अल्छी गर्नु हुँदैन, पढ्नुपर्छ ल आज। मेरो मनले नै भन्यो पढ्नुपर्छ ल, नछुटाउ ल।
हजुरको नि मनले त्यस्तो भन्छ भने ठिकै छ म्याम, नभए चाहिँ रेस्ट गर्नुहोस्, मेडिसिन लिइराख्नु भएको छ होइन। हजुरको मनले नै त्यस्तो भन्यो भने चाहिँ के भन्नु?
नभए त यस्तो हो नि म्याम, अब आज मार्केट सकिहाल्यो, अब भोलि र पर्सि मार्केट अफ नै रहन्छ क्या हो। त्यो रेस्ट डे त मार्केटले तपाईँलाई दिएकै छ नि। अब नि नभए स्याटरडे गर्न मिल्छ भने स्याटरडे गर्दा नि भयो, नभए सन्डेदेखि हामीलाई गर्दा पनि भयो।
हाम्रो स्याटरडे नि हुन्छ सर।
हाम्रो फ्राइडे स्याटरडे
स्याटरडे
हामीले हजुरमाथि नै छोड्यौँ म्याम। मेडिसिन लिइराख्नु भएको छ भने चाहिँ रेस्ट गर्नुहोस्, नभए हामीले हजुरमाथि नै छोड्यौँ।
हेल्थ नै वेल्थ हो म्याम। अब हेल्थ भन्दा ठुलो चाहिँ वेल्थलाई नमानौँ है पहिला, एकदम फर्स्टमा चाहिँ हेल्थलाई प्रायोरिटी दिनु।
सबैको चाहना
गुरु पूर्णिमा हो, अब म्यामकै कुरालाई मानौँ लास्टमा, हामी चाहिँ रेस्ट गरौँ भन्छौँ।
यस्तो मेरो मनले चाहिँ साँच्चीकै भन्नु पर्दा त्यसमा एकछिन गफ गफ गरौँ अनि छुटौँ न त, होइन?
हुन्छ म्याम।
हुन्छ म्याम।
हजुरलाई किन त्यो बढी उ गर्नु भनेको त्यो।
हजुरको गफमा नि पैसा कमाउने कुरै हो नि त, गरौँ न एकछिन, के भन्नु।
मलाई साँच्चीकै भन्नु पर्दाखेरि हरेक ठाउँमा पैसा किन होला है, पैसा हरेक ठाउँमा त्यो छितरिएको छ के, कसरी ग्र्याब गर्ने होला जस्तो लाग्छ क्या। त्यो कुनै पनि ठाउँमा जान्छु नि, एउटा बोट उम्रेको छ भने त्यो बोटभित्र नि पैसा छ क्या, हरेक ठाउँमा पैसा छ। हामीले टिप्न नजानेको।
हामी हो म्याम, हो।
हामीले टिप्न नजानेको पैसा भन्ने चिज नि नेपालमा यति छरिएको छ, यति छरिएको छ, यही ठाउँ विदेशीले पाउँथ्यो भने कति पैसा कमाउँथ्यो क्या। हामीले नजानेर यस्तो भएको, हामीले पैसालाई नचिनेर। एउटा बोटमा छ, एउटा फलफुलमा छ, हरेक कुरामा छ, जडीबुटीमा छ, हरेक कुरामा पैसै पैसा पैसै पैसा छ। अब त्यसलाई ग्र्याब गर्ने कसरी त, होइन? त्यसकारण हामी चाहिँ पैसा भन्ने चिजलाई उमेर छँदै ग्र्याब गरेर राख्ने अनि फाइनेन्सियल फ्रिडम हुने, गुड्ने भन्दा उड्ने बढी गर्ने मजाले, त्यो चाहिँ गर्नुपर्छ है। टाइममै पैसा कमाउनुपर्छ, टाइम म्यानेज चाहिँ एकदम गर्नुपर्छ। ज्योति म्याम आवाज आएको छैन, म्युट हुनुहुन्छ।
ए होइन, यहाँ छोरोसँग कुरा।
ए ठिक छ ल। हामीले अस्ति कहाँसम्म पढेका थियौँ?
गीता
सविता म्याम कहाँसम्म पढेका थियौँ? रिभिजन भयो, होमवर्क आएन भन्ने खबर आएको थियो हो। द्वारिका सरलाई खोज्दा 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 भर्खर आइस्यो।
अस्ति त स्टक कम्पेरिजन गरेर पढाएको पढाएको म्याम।
हजुर सायद अफ भइसकेपछि चाहिँ होमवर्क आएको थियो कि क्या म्याम?
नाम आज जस्तो लागेको थियो, म फेरि
हजुर अफ भइसकेपछि होमवर्क आएको थियो कि जस्तो लाग्यो।
हल्का बाहिर जान पर्ने भयो, त्यही भएर आशा म्यामले गर्दाखेरिमा हो नि।
आशा म्यामले त गरिराख्नु भएको छ।
के भयो सर, कहाँ गडबड भयो? अहिले भनिसो सर, म्याम होइसिन्छ, हामी सबै जस्तोको तस्तै छौँ। ल भनिसो सर, आफ्नो कुरा राखिसो अब।
म अलिकति काम परेर उपस्थित हुन सकिनँ, त्यसलाई एकदम आशा म्यामले अलिकति बेलैमा पालो दिए भए म निस्किहाल्थेँ भनेर नि।
ए अहिले भनिसो सर, अब झन् रमाइलो हाम्रो एकदम गफ चलिरहेछ, भनिसो सर।
ए ल, सबैजना उपस्थित सर म्यामहरूलाई, विशेष गरी गीता पाण्डे म्यामलाई नमस्ते। मेरो नाम द्वारिका खवास, म पेसाले नेपाल प्रहरी, हाल चितवनमा कार्यरत छु। म यस जागरण एकाडेमीको 12औँ समूहको चाहिँ हाम्रो आशा निरौला म्याम, हाम्रो निर्मल अधिकारी सरको म ब्याचमेट पनि हुँ। अब यथार्थमा भन्नुपर्दा वर्णन गरेर साध्यै छैन। अहिले मैले 5-6 जना पार्टिसिपेन्ट सर म्यामहरूको सुनिसकेको थिएँ, सबै भन्नुपर्ने कुरा चाहिँ सबै आइसकेको छ, मैले भन्नुपर्ने शब्दै छैन। यद्यपि विशेष गरी आदरणीय गीता पाण्डे म्यामलाई सुख, स्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको कामनासहित म्यामलाई चाहिँ अझै सफल रहोस्, अझै उहाँको चाहिँ कदमहरू उच्च रहोस्, उहाँले चाहिँ आर्जन गरेका सिपहरू, कलाहरू हामी जस्ता डाउन लेभलका चाहिँ एबिसिडी जोसुकै प्रशिक्षकहरूलाई, प्रशिक्षार्थीहरूलाई पनि दिने अभिवृद्धि उहाँको चाहिँ उच्च रहोस् भन्ने कामनासहित ह्याप्पी गुरु पूर्णिमा गीता म्याम। नमस्ते।
ओके, धेरै धेरै धन्यवाद।